एउटा त डाइरेक्ट चाहिँ जर्सी र होल्स्टाइन फ्रिजरको गोरु ल्याएर चाहिँ क्रस ब्रिड गरिरहेछ, अर्को चाहिँ सिमेन्ट वीर्य ल्याएर पनि त्यसको चाहिँ कृत्रिम रूपमा गर्भाधान गरिरहेछ। यो दुइटै हाम्रो देशको लागि चाहिँ फलदायी छैन, किनकि होल्स्टाइन फ्रिजर र जर्सीको गाईको दुधले मानिसमा रोग निम्त्याउँछ। त्यो भनेको लगातार यदि चाहिँ के भने जर्सी र होल्स्टाइन फ्रिजरको दुध पिरहेको छ भनेदेखि उसलाई सबभन्दा पहिलो हुने 4-5 वर्षदेखि उसले पिरहेको छ भने सबभन्दा पहिलो उसलाई रोग हुने भनेको गठिया रोग हुने, जुन चाहिँ घुँडामा हुने गर्दछ। त्योदेखि लिएर अरू हुन्छ। किनभने यो जुन बनाइएको छ गाई शुद्ध रूपको गाई होइन। हामी कहाँ यहाँ चाहिँ जुन अर्को पर्दछ अहिले होल्स्टाइन फ्रिजर या चाहिँ जर्सी जुन क्रसब्रिड गरिरहेछ, यसले हाम्रो जुन स्थानीय गाई थियो त्यो गाईलाई नष्ट पारिरहेछ। किन एक त होल्स्टाइन फ्रिजर नेदरल्यान्ड्सको हो र के भने
मान्छेहरूले पाल्नै छोड्दै हुनुहुन्छ जर्सी।
जर्सी जुन छ यो इङ्ल्यान्डको। जुन वातावरणमा त्यहाँ उनीहरूलाई हुर्काइयो त्यो ब्रिड बनाइयो, त्यो के छ भने शुद्ध गाई मात्रै होइन, त्यहाँ अरू पशु पनि त्यसमा प्रयोग गरेर गराइयो। र अर्को के छ भने यहाँ दुधको लागि मात्र किसानहरूलाई देखाइन्छ, 10-12 लिटर दिन्छ त्यो गराउ होल्स्टाइन फ्रिजर र जर्सी पाल भनेर। तर त्यसको अर्को आर्थिक पक्ष के छ भने ती गाईहरू होल्स्टाइन फ्रिजर र जर्सीहरू ज्यादा बिरामी पर्ने गर्दछन् र उनीहरूको औषधि खर्च बढी हुन्छ। अनि त्यसपछि के भने किसानलाई जसरी ऊ चाहिँ खेतीमा पिसलिरहेको छ, उसको खर्च बढिरहेछ, त्यहाँ पनि त्यो जर्सी र होल्स्टाइन फ्रिजर उसले पाल्दाखेरि खर्च उसको बढ्छ। दुधको दाम चाहिँ के भने जुन पाउँछ, अनि त्यसमा पनि कस्तो छ भने हजुरको यो सहकारीहरू जुन या डेरीहरू छ, डेरीले 30-35 रुपियाँ लिटरमा लिइरहेछ, तपाईँ हामीलाई चाहिँ के भने 60 रुपियाँ 65 रुपियाँ लिटरमा दुध दिइरहेछ। किसान त यहाँ पनि मरिरहेछ होइन, शोषण त यहाँ पनि भइरहेछ। त्यसकारण के भने हामी कहाँ तपाईँलाई भन्दाखेरि अलिकति उ लाग्ला, धेरै दुध दिने गाई मध्येमा यहाँ थियो गौरी गाई हाम्रो, ल के भने आजभन्दा अब पुरानो जेनेरेसनले धेरैले त्यो बुझ्नुहुन्छ, दुध बढी दुध दिने गाई थियो, आज त्यो नेपालबाट लोप भइसक्यो। र यस्तै केही दुध दिने या अरू जुन गाईहरू थियो स्थानीय गाईहरू, तिनीहरू लोप भइदिए। स्थानीय गाई के छ भने ऊ पानीमा होस् या गर्मीमा होस् यो सबैमा टिक्छ, उसलाई चाहिँ त्यति दबाई पानी केही गर्नु पर्दैन, खर्च छैन त्यहाँ। त्यसै कारण हामीले यदि स्थानीय गाईकै चाहिँ नस्ल सुधार गरिएन भने विदेशबाट जुन ल्याएर हामीलाई गरिरहेछौँ, यसमा पनि के छ भने अघि मैले जसरी भनेको थिएँ कृषि वैज्ञानिक र कृषि विशेषज्ञहरूलाई स्पेसल्ली चाहिँ के भने विदेशी कम्पनीहरूले पैसा दिएर उहाँहरूलाई जर्सी र होल्स्टाइन फ्रिजरको चाहिँ के भने यहाँ क्रस ब्रिड गराइरहेछ, जसले गर्दा रोग पनि बढिरहेछ। त्यो रोग बढेपछि के हुने हो, फेरि उता औषधि कम्पनीहरूको औषधि बिक्री हुने हो। यहाँ त यो दोहोरो तेह्रो मारमा किसान परिरहेछ। त्यसकारण हो स्थानीय गाईलाई संरक्षण मात्रै होइन कि नस्ल सुधार गर्नुपर्दछ।
यहाँको जोड चाहिँ स्थानीय गाई भन्नेमा हो।
जुन 3-4 लिटर अहिले दुध दिने गाईहरू छ त्यसलाई यदि हामीले नस्ल सुधार गऱ्यौँ भने, किनकि हामी कहीँ भएको स्थानीय गाई नै हो, त्यसले 10 लिटर दिइरहेछ। यदि त्योभन्दा पनि अझ अपग्रेड भइरहेछ कैयौँ ठाउँहरूमा के भने 15, 20, 25 लिटर 30 लिटर दिने पनि बनाइएको छ। त त्यस्तो खालको गोरुको यदि नन्दीको चाहिँ प्रयोग बढी भइदिएमा कमसेकम किसानहरूको चाहिँ आय आर्जन बढी भयो भने उसले
अब कसरी बुझाउन सकिएला?
सर्वसाधारणलाई त्यही बुझाउनु पर्छ भनेर नै हामीले चाहिँ यो गौ सम्वर्धनको कमसेकम भए पनि एउटा उ गरौँ र केही किसानहरूलाई बुझाउँ भनेर त्यहाँ गरेको। अब केही किसानहरूले त्यहाँ गोबर मलबाटै अलिअलि भए पनि खेती गर्नुहोस् भनेर भनेको हुनाले केही किसानहरूले केही उत्पादनहरू गरिराख्नु भएको छ। तर के भने अब यो प्रचार प्रसार र यो सबै गर्नको लागि फेरि आर्थिकै हुँदो रहेछ, त्यसले गर्दा पनि हामी त्यो स्तरमा जान सकेका छैनौँ। तर के भने कमसेकम सानो स्तरमा गरौँ केही भनेको हुनाले पनि हामीले त्यहाँ चाहिँ सुचारू गरिरहेको।